Subba Company, one stop entertainment.
के हो यार, अहिले त बारीहरू हरियो भएछ यार गाउँमा त। हौ नेपाल छोडेको निकै वर्ष भएछ यार। हेत्तेर मकैहरू गरेछन् हौ केटाहरूले गाउँमा।
यो कति मजाले फुलेछ फुल पनि। भने नि यो बर्खा मास पनि कति राम्रो है है।
बर्खै हो राम्रो।
हो मकै र यता जताततै।
हरियाली छ जताततै।
ओहो झाँक्री बा नमस्कार गरेँ हजुर। मगर दाइ नमस्कार हजुर।
नमस्कार नमस्कार।
होइन, तँ त पारी कुडुले गाउँको ढाडखोलेको छोरा होइन र?
होइन हौ झाँक्री बा, म यत्रो वर्ष ती 3 साल 5 साल म इन्डिया बसेर आएँ, कसरी चाहिँ चिन्नुभयो झाँक्री बा? अचम्मै लाग्छ तपाईँको सोचहरूलाई पनि, तपाईँको मनस्थितिलाई पनि।
अब तिमीहरू जस्तै युवाले पो हाम्रो देश नेपाल हामी बुढापाकालाई बिर्सिसक्यौँ, अनि हाम्रै आफ्नै गाउँठाउँको मान्छेलाई पनि नचिनौला त।
होइन हौ, हामी युवाहरूलाई देश छोड्ने त कहाँ रहर हुन्छ र मगर जेठा दाई। एउटा देशको परिस्थिति यस्तो छ, बाध्यताले देश छोड्नुपर्ने अवस्था, त्यही भएर म इन्डिया धेरै वर्ष बसेर आउँदैछु मगर दाई।
के गर्छस् त सरोजे, त जस्तै युवाहरूलाई भारत लगायत खाडी मुलुकहरूमा भासिन बाध्य बनाउनुमा हाम्रै देशका ठुला नेताहरूको ठुलो हात छ। के गर्छस् त केटा?
ए त्यस्तो कुरा छोडिदेऊ बरु। सरोजे केटा, अनि यत्रो उमेर भयो, बिहाबारी भयो कि भएन तेरो? के छ?
होइन नि केटा, अब यत्रो वर्ष भयो भेटघाट नभएको पनि, अब त यतिखेर त छोराछोरी पनि ठुल्ठुला बनाइस् होला होइन?
होइन झाँक्री बा, अब बिहा गर्ने उमेरमा साउदी, कतार, इन्डिया भासियो, अब यतिको समय भइसक्यो, अब यो उमेरमा कसले पत्याउला र झाँक्री बा? होइन हौ मगर जेठा दाई, यो एक्कासी बिहा भन्ने शब्द कहाँबाट आयो हौ हजुरलाई?
कठै बिचरा। अनि यही सरोजे बिहे गर्छस् त?
होइन है झाँक्री बा, मगर जेठा दाईले त केटी त झोलामै बोकेर ल्याए जस्तो कुरा गर्नुहुन्छ त, अनि के हो कुरो मगर दाईको?
हेर, झोलामा बोके जस्तै हो, किन टेन्सन गर्छ? यस्तो अप्सरा छ, यस्तै अप्सरा छिन्, स्वर्गकै अप्सरा जस्तै छिन्, बुझिस्? तैँले त्यसलाई बिहे गरिस् भने त साह्रै लक्षण भित्रिन्छ तेरो घरमा, साह्रै लक्षण भित्रिन्छ। तैँले एक छाक खाने त उसले पाँच छाक खान्छ, त्यस्तो जोगाएर खाने पनि खान्छ। ख्याल गरे, यस्तो मौका आउँदैन बेला बेला।
हे झाँक्री बा, भनेपछि त केटी त लक्षणकी छ कि क्या हो? त्यसो भए भोलि नै हेर्नु जाउँ न त, मलाई पनि आतुरी भइसकेको छ क्या।
हेर सरोजे, तैँले आँट गर्न मात्र, तैँले आँट गरिस् भने तेरो बिहेको चिनो खाने भोलि नै गरिन्छ, होइन त कान्छा?
त्यही त, मैले अघि पनि भनिसकेँ त, आँट मात्रै गर्न।
अनि ल झाँक्री कान्छा जाउँ है।
हामी भयौँ त्यसको लागि।
ल ल है सरोजे ल।
ल हामी अहिले गयौँ।
अनि भोलि चाहिँ पक्का है त? ल बिहा गर्नु पाइने भयो क्या हो? ठिक छ।
अनि बासमती खाना पकाइस् त?
नपकाएको भए काँचै खाएको जस्तो लाग्छ झन्डैले।
ए यसले त खाँदै पो रहेछ। अनि बासमती मलाई पनि राखिदिस् त।
राखिदिएको छु नि झन्डैले। पस्केर खानु, मलाई यतिले पुग्दैन, अझै राखिदिनु पर्छ नि झन्डैले।
म नखाएर भए पनि मेरो बहिनीलाई टन्नै खुवाउँछु है।
केटीको घर आइयो।
एहो पाहुनाहरू आउनु भएको छ। ए लु है पाहुना, ल नमस्कार है नमस्कार।
ओ नमस्कार नमस्कार।
ल बसौँ बसौँ बसौँ। यस्तै पो छ है।
ए ठिकै छ ठिकै छ, अर्को चाहिँ केही छैन।
ल बसौँ।
ल ल बस केटा,
ल बसौँ बसौँ,
हुन्छ हुन्छ, बसौँ बसौँ। आइ बल्ल बल्ल आइपुग्यो हौ, गलेर हेट
नकरा नकरा, नयाँ बेहुला यसरी त्यो कराउनु हुँदैन।
त्यो डाँडा काँडा हिँडाउनु भएर आइ।
ल बसौँ है, बसौँ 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 सबैजना।
हुन्छ हजुर, हस् हस्।
ल
अनि अर्को चाहिँ अस्ति हाम्रो कुरो भएको थियो नि, केटा यही हो, कस्तो छ?
केटा त एकदम जाति हुनुहुँदो रहेछ, तर मेरो बहिनी बासमतीलाई पो मन पराउनुहुन्छ कि हुन्न?
के कुरा गर्नुभएको दाजु झन्डैले
तैँले बुझ्दैनस् क्या बहिनी, हाम्रो कुरा हो। बरु यसो गर्न, जा भित्र गएर सबै पाहुनाहरूलाई पनि जाँड छानेर लिएर आइज।
झन्डैले अगाएको त छुइनँ म, भातले कहाँ जान्छु, जाँदिनँ म, आधी पेट मात्रै खाँदैछु।
होइन हौ मगर दाइ, झाँक्री भा, यो जाँड खाने काम त भरे गरौँला कि, बरु मेरो हुनेवाला त्यो हेरौँ न पहिले।
बेहुली त हजुरकै हो नि, पहिले खानपिन गरौँ अनि यसो बातचित गरौँ अनि हेरौँला न बहिनी।
खै यो सरोज पनि के भएको? होइन है केटा, तँलाई सुत्केरी बेसाले च्याप्यो क्या, छटपटाउँदैछस् त।
हौ झाँक्री भा, यो के हो? तपाईँहरूले मेरो समय बर्बाद गर्नु ल्याउनु भयो क्या यहाँ?
भन्न कस्तो मगर जेठाले भने जस्तै त छटपटेको छटपटेको छ त। अनि देख्नुहोस् तेरो हुनेवाला त्यहीँ खाँदै गरेको।
हे विद्ये, होइन है झाँक्री बा, तपाईँले भन्नुभएको केटी यही हो त? मैले एक छाक खाँदा पाँच छाक बचाइदिन्छु भनेर। यो कराई सानो भएन, बरु नाङ्लोमै दिए भए हुन्थ्यो नि। हेट तेरिका। ल बिहा त गरौँला, तर तिमीलाई के के काम आउँछ भन त?
सबै काम गर्नु आउँछ नि, कहिलेकाहीँ त भात डढ्छ झन्डैले।
हे भगवान, यो मलाई कहाँ लिएर फसायो नि? भात त डराइ डराइ खानेले भोलि मेरो जिन्दगी पनि यसले डराउने रहेछ। हेट, यस्तो बिहा से गरिँदैन यस्तो केटीहरू। भाग केटा भाग।
ओए सरोजे, ओए सरोजे,
हुने होला बेहुला, नभागो न।
ओए केटा।
झाँक्री बा, मगर जेठा, बल्ल बल्ल आएको कुटुम्बमा पनि भागिहाले।
अब के गर्छ त हर्के, तेरो बहिनीको भाग्य नै यस्तो रहेछ। ल मगर जेठा हिँड्छु।
हुन्छ हुन्छ, लो हर्केजी है, अब के गर्ने, हामीले गर्नुसँग त गरिहाल्यो नि, अब के गर्नु भएन त, केटा भागिहाल्यो।
आइज आइज।
ल ल ल ल झाँक्री बा।
माया दिदी, ए माया दिदी, घरमा हुन्न क्या हो? कहाँ जानु भएछ क्या र?
ए काइली पो रहेछ, कतै निस्काइली?
कहाँ जान्न माया दिदी, बाख्रा बिरामी भएर त्यहाँ मुर्कुटीसम्म गएको थिएँ भेटनरीमा, कहीँ डम्रेरै भेटिनँ।
अनि काइली बाख्राले के भयो त?
अनि तल असै दाईलाई औषधि ल्याइदिनु है भनेर आएकी छु, त्यसैले बाटो पऱ्यो। अनि यता यसो मैया दिदीलाई भेटेर जाउँ भनेर पसेको नि मैया दिदी। खै के भएको हो कोनि, दुखीमारी हुँदाखेरि मैले मात्रै गर्नुपर्छ, पैसा मैले मात्रै खर्च गर्नुपर्छ, औषधि ल्याएर घरमा राखिदियो भने मैले मात्रै खुवाउनुपर्छ, त्यो फल्नाले खुवाउँछ नि भन्छन्। खै के हो के हो मैया दिदी, म त बुझ्नै सक्दिनँ घरको पारा।
त्यस्तै हो काइली, साउ त भनेपछि त्यस्तै हो, के गर्छस् त?
के गर्ने हो मैया दिदी, यस्तै हो। अनि त्यो बासमतीको त बिहेको कुरा पो चल्दैछ अरे त, के हो? मैले सुनेको कुरा साँचो हो? पारी कुँडुले गाउँको ढाडखोलेको छोरालाई पो देखाउन लगाएको थियो अरे मगर जेठा र धामी कान्छाले।
होइन हौ काइली, उसलाई बिहा गर्ने त कि हो जस्तै गोजङ्ग्रे केटा चाहियो कि साउ त माथि नै जानु पर्यो।
हे भगवान्, त्यस्तो नहोस्। यो सौता भन्ने जात कस्तो हुन्छ मैले भोगेको छु मैया दिदी। मलाई त सौताको नाम लियो कि जमिन भासे जस्तै लाग्छ।
ओ डाक्टर साहब नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार हर्क दाई।
अनि कता टाढै लाग्नुभयो क्या?
यता माथिसम्म जाउँ भनेर नि। अनि हर्क दाई, बासमतीलाई ठिकै छ?
किसाने जीवन डाक्टर नानी, यसो बारीतिर घाँस काट्न हिँड्दै गरेको नि। अनि डाक्टर नानी, हजुरले त कस्तो खालको दबाई दिनुभयो बासमतीलाई, खाने बित्तिकै झट्टै निको भयो।
औषधि नै दिएको नि हर्क दाई, अरू के दिनु र? प्रायः जसो बिरामीले भगवान् मान्छन्, किनकि डाक्टरले बिरामीको ज्यान जोगाउँछन्, त्यसैले चिनेर मात्र औषधि दिनुपर्छ।
हो नि डाक्टर नानी, कतिपय डाक्टरहरूको लापरवाहीले गर्दा कति बिरामीहरूले अकालमै ज्यान गुमाउनु परेको छ।
हो नि हर्क दाई, त्यसैले त डाक्टरहरूप्रति विश्वास घट्दैछ।
हो नि डाक्टर नानी, यही त छ हामी नेपालीहरूको ठुलो पीडा।
हेर्नुहोस् हर्क दाई, कतिपय डाक्टरहरूले त पैसाको लोभमा परेर बिरामीहरूको व्यापारको जस्तै नै चलाइरहेको छ। तर केही छैन हर्क दाई, मेरो डाक्टरको कर्तव्य म राम्रोसँग निभाउँछु।
अनि डाक्टर नानी, यसो घरतिर निस्केर चियापान गरेर पो जाने हो कि?
पर्दैन हर्क दाई, भर्खर घरमै खाएर आएको, मैले लागेँ है हर्क दाई।
ए हुन्छ डाक्टर साहब, हुन्छ, हस्।
ऐ के भयो आज मलाई? बिहार लाग्दैछ त। ऐ
काइली दिदी, काइली दिदी, काइली दिदी, के भयो तपाईँलाई? काइली दिदी, के भयो तपाईँलाई?
डाक्टर नानी, मलाई किन बिउजाउनु भएको? मैले सबै कुरा बिर्सिसकेका थिएँ।
हेर काइली दिदी, के भन्नुभएको त्यस्तो? तपाईँलाई ज्वरो पनि आएको जस्तो त। लु स्वास्थ्य चौकी हिँड्नुहोस्।
भइगयो नानी, म सानोतिनो बिमार यत्तिकै पचाउँछु, म जान्न स्वास्थ्य चौकी।
त्यसो भए लु हिँड्नुहोस् घरमा, केही खानेकुराहरू, केही तातो पानीहरू खानुहोस्।
तातो चिसो त खान पाइँदैन, तातो के कुरा डाक्टर नानी। बाख्रा पनि भोकाए, गोठामा कराएको कराइ छन्, के गर्ने होला। ऐया
काइली दिदी, तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँले केही कुरा त लुकाउने खोज्नु भएको छैन?
म अभागिनीले के कुरा लुकाउनु, के देखाउनु डाक्टरनी नानी। आज 4-5 दिन भइसक्यो खान नपाएको।
ए भनेपछि तपाईँ केही नखाएर यस्तो कमजोर हुनुभएको हो?
भनौँ भने आफ्नै घरको बेजेत, नभनौँ भने आफै भोकले मरिएला भन्ने डर। डाक्टरनी नानी, म के भनौँ।
मलाई अघि त शङ्का लागिसकेको थियो, ए कमजोरीले सबै यस्तो भएको भनेर। तपाईँको श्रीमानले खान नदिएको हो? लु हिँड्नुहोस्, म सम्झाउँछु।
भयो नानी, त्यस्ता बेजेतीहरूलाई के सम्झाउनु। त्यस्तो सम्झिने भएदेखि मैले यतिका वर्षमा यस्तो दुःख पाउँथेँ त।
को को बाबु छोरी कि बाबु छोरा काइली दिदी?
होइन नानी।
त्यसो भए कसले त काइली दिदी, भन्नुहोस् न मलाई।
भयो नानी, त्यस्ता बेजेतीहरूलाई के सम्झाउनु। घरको कुरा घरमै रहन दिनुहोस्। मेरो आफ्नो इज्जत छ, आफ्नो इज्जतले जे बाँच्छु। त्यस्ता बेइज्जतीहरूलाई सम्झाएर केही हुँदैन नानी।
भनेपछि कुरा त्यस्तो हो। लु हिँड्नुहोस्, म पनि गएर सम्झाउँछु तिनीहरूलाई।
भयो नानी, ती बेइज्जतीहरूलाई के सम्झाउनु। हाम्रो घरको कुरा हो, बाहिर फैलियो भने बेइज्जतै हुन्छ। घरको कुरा घरमै रहन दिनुहोस्।
तपाईँ नै त्यस्तो भन्नुहुन्छ भने त हामी त बाहिरको मान्छे हो, के भन्नु र काइली दिदी। तर उनीहरूलाई नै इज्जतको मतलब छैन भने त तपाईँलाई के को चिन्ता? हिँड्नुहोस् जाउँ।
यो घरको कुरा घरमै राख्नु, मेरो आफ्नो पीडा आफैसँग छ, त्यो सबै कुरा भनेर सम्भव छैन। के गर्नु, आफ्नो पीडा आफ्नैसँग छ, म सन्चो भएन, के भयो के भयो।
तिमीले हामीलाई छोडेर यहाँको
कति अब हामी तिमीसँग बोल्दिनौँ। र साथीहरू, हामीले तिमीसँग खेल्दिनौँ। हामीलाई चक्लेट पनि दिँदैनौ।
चक्लेट दियो भने मात्र तिमीहरूसँग खेल्छौँ।
नरिसाउनु साथी हो, चक्लेट दिन्छु त म। जाउँ जाउँ साथी हो खेल्नु।
जाम जाम।
निर्माण, निर्माण, धेरै पछि साथीहरूसँग खेल्नु पायो भनेको त सपना पो देखेको रहेछु झन्डैले। मेरो साथीहरू के गर्दै होला? भात पो डढ्यो क्या हो झन्डैले।